आशा भगवान्प्रति आशा त राखेको छैन, तर अहिले चाहिँ मैले एउटा भगवान्सँग के विस माग्छु भनिसकेपछि चाहिँ जुन क्रमशः मेरो 11 वर्ष हुँदाखेरिको हजुरबुवा बित्यो, अनि त्यसपछि म 6 वर्ष हुँदाखेरि मेरो बुवा बित्यो, त्यस्तै गरेर भोलि बिहान म पनि छोरो पाएर त्यस्तो भए पनि मेरो चाहिँ डेथ नहोस्। किनभने चाहिँ बाउ बिनाको जिन्दगी कस्तो हुन्छ भनिसकेपछि चाहिँ मैले चाहिँ अच्छै तरिकाले भोगिसकेको छु। बाटोमा पनि सुत्दिन्थेँ म, तल झोलुङ्गे पुलमा, तलको झोलुङ्गे पुलमा कति सुतेको छु। ठ्याक्क कहाँनिर भन्नु चाहिन्छ गोर्खा स्कुल छ तल, त्यो झोलुङ्गे पुल छ नि, गोर्खा स्कुल तल त्यो झोलुङ्गे पुल, त्यो झोलुङ्गे पुलमा त कतिचोटि सुतेको छु, कतिचोटि सुतेको छु राति। मलाई बाधा लाग्थ्यो, चिलमा सुत्दिन्थेँ क्या म।
किन?
हे हाम्रो स्कुल सुर्केडाइको माझमा, छुट्टी हुन्छ 4 बजे साँझमा, हातमा रातो झोला, धानको घारी बबै पारी, धान फुली झुलेको बाला सैलैदेखि गन स स स।
दाङबाट र्याप क्षेत्रमा विभिन्न नाम जन्मिए, तर नाम र कामलाई निरन्तरता दिँदै उचाइमा पुगेको एउटा नाम। हामीसँग आज यस्तो कलाकार हुनुहुन्छ, उहाँको सङ्गीत केवल सुन्नको लागि होइन, महसुस गर्नको लागि हो। आफ्नो सङ्घर्ष र भित्री लडाइँलाई शब्दमा ढालेर दाङको हिपहपलाई एउटा नयाँ उचाइ दिनुभयो। स्वागत छ बबालीजी।
धन्यवाद।
यो बबाली नाम चाहिँ कसरी आयो, यो भनिदिनुहोस् हाम्रो आम युवाहरूलाई।
अब यो बबाली नाम भन्दाखेरि पनि ठ्याक्कै कस्तो भयो भनिसकेपछि यो हाम्रो गाउँतिर चाहिँ पहिला हामी यो फुटबलहरू खेल्थ्यौँ, जस्तो अहिले यो वर्ल्ड कप चलिरहेको त्यस्तै हुन्थ्यो, रमाइलो त्यतिखेर होइन। फुटबल खेल्थ्यौँ अनि त्यो खेल्दा क्रममा गर्दाखेरि चाहिँ मेरो काम चाहिँ के हुन्थ्यो भनिसकेपछि किपरलाई चाहिँ होपलेस पारिदिने, अनि त्यो होपलेस पारिदिने, अलिकति होर्लो गर्ने गर्दाखेरि अब दाइहरूले यो भाइले बबाल गर्छ भन्दा भन्दै बबालदेखि बबाली भनेर हाम्रो यो एकजना दाइ त बित्नु भइहाल्यो, गोविन्द दाइ, मैले गीत पनि बनाएको थिएँ, एकजना उहाँले भन्नुभएको, एकजना चाहिँ हाम्रो भावेश जोशी भन्ने हुन्छ, उहाँले भन्नुभएको, उहाँहरूले बवाल बवाल भन्दा भन्दै मेरो नामै बबाली भइदियो। त्यही।
जस्तो यो हिपहपको यात्रा कसरी सुरु भयो?
तपाईँको यो हिपहपको यात्रा भन्दाखेरि पहिला चाहिँ म दोहोरी गाएको, पहिला म दोहोरी गाउँथेँ। त्यतिखेर म ह्याप्पी होम, अहिले चाहिँ नवचेतना भन्ने स्कुल छ, पहिला ह्याप्पी होम भन्ने थियो, त्यहाँनिर म चाहिँ पहिला दोहोरी गाउँथेँ। अनि पछि यो ऱ्याप ब्याटल आयो, ऱ्याप ब्याटल आएपछि चाहिँ अनि यसो त्यहाँनिर चाहिँ त्यो यमबुद्धको त्यो यो प्रसङ्ग भन्ने गीत थियो कि त्यहाँनिर, अनि त्यो प्रसङ्ग भन्ने गीतमा चाहिँ उसले यस्तो दामी स्टोरी बनाएर त्यहाँनिर हालेको थियो। अनि यो दाइले त यति खतरा गर्न सक्नुहुन्छ भनेपछि मैले पनि गर्न सक्छु होला, यसो ट्राई गर्छु भनेर। अनि त्यो यमबुद्ध दाइले त्यहाँनिर त्यो यो प्रसङ्ग भनेर गाएको त्यो कहानी सुनेपछि आफ्नो कहानी पनि त्यस्तै गरेर गाउँछु भन्ने एउटा जोस चढेर सुरु हानेको भइरहेछ, चलिरहेछ अहिले।
जस्तो कि हजुरको आइडलको?
मेरो आइडल भन्दाखेरि चाहिँ अब सबैको आइडल यमबुद्ध नै हो नि, अब उहाँले नै गराएको हो, उहाँकै गीत सुनेर नै इन्सपायर भएको भनौँ।
अब हाम्रो जस्तो यात्रा गर्दै गर्दा एउटा आर्टिस्टलाई भनौँ अथवा एउटा कलाकारलाई एउटा लोएस्ट पोइन्ट आउँछ।
हजुर। हजुर। हजुर।
त्यो पोइन्टमा तपाईँले आत्मविश्वासलाई कसरी चाहिँ फेरि सुरुवात गर्नुभयो?
यस्तो भयो, एक टाइममा त अब छोडिदिन्छु भन्ने त भइसकेको थियो, किनभने सकेपछि रेकर्ड गर्नलाई यता त्यो पैसा सैसा केही पनि हुन्थेन, अनि आफ्नो साइड हसल छुट्टै थियो। त्यो बेलामा चाहिँ ठ्याक्क तपाईँको यो हाम्रो अहिले तपाईँले पनि चिन्नुहुन्छ होला, हाम्रो अमित घिमिरे भन्ने दाइ हुन्छ नि, अमित दाइले चाहिँ कस्तो गर्नुभयो भनिसकेपछि चाहिँ भाइ तैँले गर्न सक्छस्, तँमा त्यो खुबी छ, ठिक छ, अब तेरो मैले रेकर्डिङको पैसा लिन्न, तैँले चाहिँ म्युजिक गर्न नछोड भनेर भनिसकेपछि चाहिँ अनि यहीँदेखि नै साउट दिन चाहे, साउट टु अमित दाइ, दाइले गर्दाखेरि नै जोस त्यो पोइन्टमा पनि जोस इजिली माथि आउनु सक्यो भनौँ न।
जस्तो दाङको धेरै ऱ्यापरहरूले यो क्षेत्र छोड्दै गएको दृश्य देखिन्छ, त्यो बेला तपाईँले आफ्नो भित्री आगोलाई कसरी निभ्न दिनुभएन?
यस्तो भयो, पहिला त हाम्रो त हिपहप दाङ भनेर हामीले कतिमा गरेका थियौँ, अहिले लगभग लगभग 8-9 वर्ष भयो क्या हामीले हिपहप दाङ भनेर सुरु गरेको। त्यतिखेर हामी 10 जना ऱ्यापर थियौँ, तर अहिले एक्टिभ ऱ्यापर भनेको म अनि हाम्रो भिल्ला दाई हुनुहुन्छ त्यो ग्रुप मेम्बरमा 10 जनाभित्रमा, अरू पनि थुप्रै ऱ्यापर हुनुहुन्छ। कस्तो छ भने चाहिँ कतिले छोड्दै जानु भएको छ भने कति नयाँ पनि आइराख्नु भएको छ फेरि। अब तपाईँको अब घरायसी समस्याले गर्दाखेरि धेरै हाम्रो त्यो बेलामाको ग्रुपको केटाहरू चाहिँ विदेशी हुनुभयो, प्रायः त सबै विदेशमै हुनुहुन्छ, यहाँ नेपालमा हुनुहुन्न। अनि उहाँहरूले अब त्यस्तै हिट हान्न थाल्यो होला, त्यहाँ चाहिँ अब पैसाको अब हिट हान्न थाल्यो होला, त्यसरी पैसातिरै लाग्नुभयो त्यहाँहरू, म्युजिकतिर त्यसो तासो दिनु भएन। तर अहिले अपकमिङ ऱ्यापरहरू पनि राम्रो आइरहेको छ। अब मैले अहिले देखिरहेको हाम्रो यहाँ नयाँ बजारमा एउटा लेलिन पुन मगर भन्ने एकजना भाइ छन्, उसको पनि राम्रो छ। अनि तुलसीपुरमा पनि ललित भाइहरू भन्ने चाहिँ टन्नै छन् कि उतिर पनि। त्यसो अहिले चाहिँ त्यो निस्किरहेको फेरि जति केटाहरू हराइरहेछ उति फेरि निस्किरहेछ।
भनेपछि हजुरले धेरै समय बिताउनु भयो ऱ्याप करियरमा, यसमा भविष्य छ जस्तो लाग्छ होला?
अब मैले खासमा यहीबाट पैसा कमाउँछु, यहीबाट भविष्य गर्छु भनेर लागेको त होइन। कस्तो भनिसकेपछि आफू एक्लो हुँदाखेरि आफ्नो कुराहरू कोही नसुन्ने मान्छे हुँदाखेरि त्यो बेलामा सुरु गरेको, पछि यही नै लत लाग्यो भन्छ नि, एउटा नसाको लतलाई छोड्न गाह्रो हुन्छ नि, मलाई त्यस्तै भएको हो कि यो चाहिँ। अब यो मैले यसबाट पैसा कमाउँछु या गर्छु भन्ने छैन, मेरो साइड बिजनेस छुट्टै छ, म मेरो बिजनेसदेखि नै आफ्नो घर परिवार चलाइरहेको छु। यो मेरो म्युजिक भनेको त पार्ट टाइम जस्तो हो कि, आफ्नो भडास भए हुन्छ अनि सट्ट कपी गर्दै आनन्द लाग्ने त्यो टाइपको हो यो।
सुरुवाती दिनको तपाईँहरूको गीतहरू हेर्दाखेरि अथवा तपाईँको ऱ्यापहरू हेर्दाखेरि तपाईँको त्यसमा विद्रोह झल्किन्थ्यो र आजभोलि अलिकति जिम्मेवारी चाहिँ साइकोलोजी त्यसमा बुझिन्छ तपाईँको ऱ्यापहरूमा।
हजुर हजुर।
यसको आफूभित्र कस्तो चेन्ज पाउनु भएको छ त्यस बेलाको बबालिजी र अहिलेको बबालिजीलाई?
त्यो बेला यस्तो हुन्थ्यो कि केटाहरूको माझमा बस्ने एउटा छुट्टै केटाहरू थियो। हिपहप दाङ भनेर हामी त ऱ्यापर केटा मात्र 10 जना हो, तर अरू केटाहरू चाहिँ सपोर्ट गर्ने केटाहरू वाइल्ड थियो त्यो बेलामा। अनि त्यस्तै त्यस्तै गीतहरू गाउन मन लाग्ने, हामी त यो ऊ भन्ने थियो होइन। अनि पछि चाहिँ कति बेला त्यो कुराहरू पछि मलाई ऊ हुन थाल्यो भनिसकेपछि यस्तो जब अलिकति बुझ्दै हुन थालेँ त्यसपछि आफूले एक्लो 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 पाउँदै गएँ। त्यसपछि अनि मैले मेरो विगतहरू सम्झिन थालेँ। पहिला मलाई के कुरा पनि याद आउँथेन कि, पहिला म चिलमा थिएँ, खान्थेँ हिँड्थेँ, म बाटोमा पनि सुत्दिन्थेँ। म तल झोलुङ्गे पुलमा, तलको झोलुङ्गे पुलमा कच्चो सुतेको छु ठ्याक्क कहाँनिर भन्नु चाहिन्छ गोर्खा स्कुल छ तल, त्यो झोलुङ्गे पुल छ नि, गोर्खा स्कुल तल त्यो झोलुङ्गे पुल, त्यो झोलुङ्गे पुलमा त कच्चो सुतेको छु, कच्चो सुतेको छु राति मलाई बाधा लाग्थ्यो, चिलमा सुत्दिन्थेँ क्या म।
किन
त्यो घर जान नै मन नलाग्ने क्या, एउटा छुट्टै जोनमा थिएँ क्या म त्यो बेलामा। मलाई न घर परिवारको वास्ता लाग्ने न कसैको, केटाहरूसँग खाने हिँड्ने, जहाँ सुत्न पायो त्यहीँ सुत्दिने, त्यो टाइपको थियो। अनि पछि चाहिँ हिटार्न थाल्यो, जस घरमा आमाहरूले हेर्दाखेरि अलिकति हिटार्न थाल्यो। अनि त्यस पछाडि चाहिँ अनि त्यस्तै त्यस्तै गानाहरू आउनु थाल्यो। जस्तै अब एउटा निलो भ्यान भन्ने गीत निकालेँ मैले, त्यतिखेर मलाई केस लागेको थियो। केस लागेपछि मैले निलो भ्यान भन्ने गीत निकालेँ त्यसैको सन्दर्भमा। अनि त्यस पछाडि चाहिँ अनि तेरो बाउ खोइ त ओए भनेर गीत निकालेँ, त्यो पनि मेरो लाइफमा घटेको घटना हो। अनि त्यस पछाडि दागबत्ती भन्ने गीत निकालेँ मेरो बुवालाई सम्झेर। अनि त्यस्तो टाइपको गर्दै गयो भनौँ न।
तपाईँको यात्रा अरूको भन्दा फरक र गाह्रो रह्यो?
हजुर हजुर एकदमै।
जीवनमा बुवाको पहिलो छारी र साथ बिना नै तपाईँले आफूलाई यहाँसम्म ल्याउनुभयो।
हजुर हजुर।
जीवनको त्यो खालीपनलाई तपाईँ आफ्नो सङ्गीतको शक्तिमा कसरी बदल्नुभयो? त्यो एनर्जीलाई यता कसरी कन्भर्ट गर्नुभयो र यति धेरै हिम्मत कहाँबाट ल्याउनुभयो?
यस्तो भयो, मेरो त म मात्र दुखी होइन कि मेरो त परिवार त्यस्तै लाग्छ क्या मलाई। कस्तो भन्नुहुन्छ भनिसकेपछि जुन मेरो हजुरबुवा होइसिन्छ, मेरो हजुरबुवा चाहिँ मेरो बुवा 11 वर्ष हुँदाखेरि डेथ भएको अरे हजुरबुवाको। त्यसपछि चाहिँ म चाहिँ 6 वर्षको हुँदाखेरि मेरो बुवाको डेथ भयो। भनिसकेपछि यो हाम्रो त कस्तो भयो भनिसकेपछि यो खानदानदेखि नै यसरी गर्नुपर्छ भनेर एउटा ऊर्जा त्यहीँदेखि नै आश लाग्छ मलाई त। मेरो बुवाको पनि अब बुवा नहुँदाखेरि मेरो बुवाले यत्रो गर्छ्यो मेरो लागि होइन, अब लास्ट दुःख गर्छ तर सुख पनि त पाइसेन, तर दुःख पनि वाइल्डली गर्छ्यो। त्यसपछि फेरि अनि बुवाको डेथ भयो, त्यसपछि फेरि अब म भएँ। तर मैले यति चाहिँ आशा न भगवान्प्रति आशा त राखेको छैन, तर अहिले चाहिँ मैले एउटा भगवान्सँग के विस माग्छु भनिसकेपछि चाहिँ जुन क्रमशः मेरो 11 वर्ष हुँदाखेरिको हजुरबुवा बित्छ्यो, अनि त्यसपछि म 6 वर्ष हुँदाखेरि मेरो बुवा बित्छ्यो, त्यस्तै गरेर भोलि बिहान म पनि छोरो पाएर त्यस्तो भए पनि मेरो चाहिँ डेथ नहोस्। किन भनिसकेपछि चाहिँ बाउ बिनाको जिन्दगी कस्तो हुन्छ भनिसकेपछि चाहिँ मैले चाहिँ अच्छै तरिकाले भोगिसकेको छु। यति चाहिँ भगवान्सँग मैले भगवान्प्रति आस्था राख्थेन पहिला, तर अहिले चाहिँ यति चाहिँ आस्था राखेको छु, यति चाहिँ नहोस् भनेर। किनकि त्यो पल भनेको लास्टै नै गाह्रोवाला क्षण हो क्या। र अब परिवार बिनाको जीवन त अब त्यो स्ट्रिटमा हिँडेको मान्छेहरू जस्तै त हो नि, बस सम्पत्ति छ, खान बस्नलाई पुग्ने चिज सब थोक छ, तर माया भन्यो भने चाहिँ त तपाईँलाई के दसैँ के तिहार के तिज सबै सबै चिज खल्लो लागिदिन्छ कि त्यसपछि चाहिँ। त्यही भएर त्यस्तो चाहिँ नहोस् भन्छु म।
तपाईँले लेखेको कुनै यस्तो लाइन वा भर्स भनौँ जसले तपाईँलाई अलि डर देखाउँछ, किनकि त्यो धेरै नै अलिकति रियल हो, यो सत्य घटना नै हो, यो कुराहरू चाहिँ तपाईँको गीतमा पनि तपाईँले भन्नुभएको छ, त्यो कुन लाइन हो तपाईँलाई त्यस्तो डर लाग्ने?
हजुर। डर लाग्ने भन्दाखेरि चाहिँ मेरो दागबत्ती भन्ने गीत छ होइन, त्यो मैले मेरो बुवाको लागि नै लेखेको थिएँ। मेरो त्यो अघि त भर्खर तपाईँले सुनाएँ मैले, दागबत्ती, तेरो बाउ खोइ त ओए र निलो बिहान भन्ने मेरो यो चाहिँ लाइफमा मेरो घटेको घटना हो। निलो बिहान भन्दाखेरि त्यो झैझगडावाला त्योमा छ होइन, त्यो पनि फ्याक्ट नै हो। त्यसपछि तेरो बाउ खोइ त ओए भन्दाखेरि चाहिँ एउटा केटीसँग लभ परेको थियो, अनि त्यस्तै त्यस्तै ढ्याङ ढ्याङजुङ भयो, अनि त्यो पनि छ। जस्तो बाउआमा नहुँदाखेरि समाजले कसरी हेर्छ भनेर एउटा बनाएको थिएँ, त्यो आफूले फिल भएर। अनि त्यसपछि एउटा दागबत्ती भन्ने छ, एउटा रियलै फ्याक्ट, केही पनि तलमाथि नपारेको।
यदि तपाईँलाई बबालिजीलाई साँच्चैमा कोहीले बुझ्न चाहन्छ भने कुन गीत सुन्दा हुन्छ हजुरको?
हजुर।
मेरो गीत चाहिँ एकचोटि बबालिको चाहिँ दागबत्ती भन्ने गीत सुन्नुहोस्, बबालि कहाँदेखि आयो कस्तो गर्यो भनेर चाहिँ दागबत्ती भन्ने गीत सुन्नुभयो भने चाहिँ बुझ्नुहुन्छ।
कुनै गीत लेख्दा वा गीत गाउँदा तपाईँ रुनु भएको छ?
छ यार, त्यो गीतमै सुनिन्छ। त्यो ऊ गीत छ नि हाम्रो ट्रिब्युट टु गोविन्द भन्ने छ, त्यो चाहिँ अब धेरै पेजहरूले सेयर गर्नुभएको थियो, त्यो राम्रो प्रिटम कोरियाहरूले त्यसमा कमेन्ट पनि गर्नुभएको थियो, ल गीत गाउने मान्छे त गाउँदा गाउँदै रोएछ भनेर। त्यतिखेर चाहिँ म रोएको नै थाहा पाएन भने, गाउँदा गाउँदै फ्याट्टै झरेलो आँसु, त्यहाँ सँगै घुमफिर गरिरहेको दाइ भएर होला। एउटा त्यो छ, अनि एउटा चाहिँ दागबत्ती भन्ने गीत छ, त्यो चाहिँ मैले सुटिङको बेला चाहिँ रोथेँ म त्यतिखेर। त्योमा चाहिँ भिडियोको बेलामा, रेकर्डिङको बेलामा कि सुटिङको बेलामा हाम्रो ह्यासट्याग दाङको दाइले के भन्नुभयो भनिसकेपछि चाहिँ, मानौँ यो तिम्रो बुवा हुनुहुन्छ, एउटा परालको डल्लो गराएर के यो तपाईँको बुवा हुनुहुन्छ, अब यसमा चाहिँ अब आगो लाउनु पर्यो भन्दाखेरि, अब दागबत्ती दिनु पर्यो भन्दाखेरि चाहिँ साँच्चीकै मेरो बुवालाई मैले आफै दागबत्ती दिनु जस्तो त्यो फिल हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ म रोएँ। त्यहाँ आफूले देखेर त्यो भिडियोमा चाहिँ मैले दिएको छैन, मेरो क्यारेक्टरमा एकजना मेरो उसले बाबुले गरेको छ, एकजना भाइले गरेको छ, त्यसले त्यहाँ दिँदाखेरि चाहिँ आँसु झरिदियो बरबरे त्यहाँनिर। त्यो मैले फिल गरेँ कि मेरो आफ्नै बुवा, मैले मेरो बुवाको दागबत्ती त दिएन, त्यसरी यादै छैन भनौँ न, दिए दिए त्यसरी नै याद छैन कि, लगभग धेरै वर्ष अगाडि कुराहरू हुन्। त्यस पछाडि अनि फोटो भनेको एउटै फोटो हो, त्यो पनि मेरो यहाँ छातीमा छ, मैले ट्याटु हानेको छु, देखाउन मिल्दैन अहिले, लुगा लगाएको छु, एउटै फोटो छ। अनि त्यस पछाडि अनि उहाँको लागि त मैले एउटा गीत बनाएको थिएँ, त्यो जति हुन्छ नि म मेरो बुवाको लास्टमा माया गर्छु, जति जे भन्छ नि त्यो कुनै शब्द नै पर्दैन, कमी नै पर्दैन त्यसको लागि।
मान्छेको हरेक काम डर वा मायाबाट सुरु हुन्छ अरे।
हजुर।
तपाईँको दैनिक मेहनत जस्तो तपाईँले म असफल हुन्छु भन्ने डरले हो कि तपाईँले आफ्नो कामप्रति शुद्ध र निस्वार्थ मायाप्रति हो?
त्यो त माया भने नै हो, मलाई त्यो गर्न चाहिँ मजा लाग्ने भएर, जस्तो अब जे काम गरिरहेको छु त्यो काम गर्नु चाहिँ एकदमै मजा लाग्ने, आफूले मजा लाग्ने काम भइसकेपछि त प्रेसरै लाग्दैन क्या। जस्तै अब गीत गाउन मजा, अब म बिरामी हुँदाखेरि पनि म स्टेज, मलाई ज्वरो आएको थियो नेपालगञ्ज सो हान्दाखेरि, अब स्टेज चढेर घाम गाइयो, ज्वरो सोरो चैट त्यो वाला हुन्छ, त्यो बिरामी भन्ने चाहिँ लाग्दैन आफूले जस्तो बेला पनि। अब यहीँनिर यसरी बसिरहेको छु, यस्तो सिरियस कुरा चलिरहेको नि, ठ्याक्कै यहाँनिर बिट बज्यो भने भाइ भाइ जान्छ फेरि मलाई।
आज रामपुर बजारको बाटोमा हिँड्दै गर्दा बाहिरका मान्छेले बिल्कुल नदेख्ने तर तपाईँले याद गर्ने कुराहरू के के छन् रामपुर?
हजुर, रामपुर बजारमा बाहिरको मान्छेले नदेख्ने के त्यो त्यहाँको ठाउँहरू कस्तो
इन्भाइरोमेन्ट, दाइ भाइ साथीहरू, त्यहाँ पहिले यस्तो थियो, यस्तो यस्तो भइरहेछ भन्ने कुराहरू।
रामपुरमा सबैभन्दा राम्रो ठाउँ भनेको चाहिँ भोटेदह, प्रायः मान्छेलाई थाहा छैन, एकदमै राम्रो छ त्यहाँनिर। अझै त्यहाँनिर अझै राम्रो बाटोहरू गयो भने अझै राम्रो होला। त्यहाँनिर एउटा भोटेदह भन्ने छ, त्यस पछाडि तपाईँको चरिङ्गे दह भन्ने छ, त्यस पछाडि तपाईँको भ्यू टावर छ। त्यहाँ चाहिँ प्रायः मान्छे गएको छैन। मैले आजसम्म त्यो टिकटकमा देखिन्छ नि त अरू अरू ठाउँको हेर्दाखेरि, त्यहाँ गएर टिकटक बनाएको चाहिँ मैले देखेको छैन। त्यहाँनिर 100 कतिवटा भर्याङ चढेपछि चाहिँ माथि मन्दिर आउँछ कि माथि भोटेदह भन्ने छ। तिन तिन छन् तपाईँको त्यो बस्तीकोटतिर पनि मान्छेहरू प्रायः जाँदैनन्। तपाईँको यो अहिलेको डाँडा भाइरल भइरहेको छ नि, के अरे मर्बेस हो कि मार्फेस के भन्छ, त्यो डाँडा भाइरल भएको जस्तै बस्तीकोट पनि त्यस्तै बवाल छ, राम्रो ठाउँ छ त्यहाँनिर, तर त्यहाँ चाहिँ बाटो गएको छैन। एकचोटि मेयरले भन्नुपर्छ क्या।
एउटा युवा भनौँ अथवा जुनसुकै युवाले यो भिडियो हेर्दाखेरि अगाडि गएर उभिने बोल्ने डर हुन्छ, त तपाईँ त्यत्रो मान्छे अगाडि बोल्दाखेरि पर्फर्मेन्स प्रेसर र त्यस्तो त्यहाँ गर्दाखेरि के माइन्डसेट हुन्छ यो भनिदिनुहोस्।
हजुर। त्यहाँनिर कस्तो हुन्छ भने चाहिँ सुरुमा त डर लागेकै हुन्छ, तर त्यो जस्तै कस्तो भन्छ कि जब त्यो झाँक्री बस्दाखेरि झाँक्री झाँकमा चढ्यो भने भर गर्छ नि, त्यही सिक्वेन्स हुन्छ कि सुरुमा डर डर लागेको हुन्छ, स्टेज चढेर माइक हातमा आयो भने त सक्यो। त्यसपछि डर सर सब फलाएर ठुलो त के बोलिन्छ, म के बोल्दै हुन्छु भने मैले बिर्सिया हुन्छु, अनि दाइहरूले खतरा गरिस् भन्नुहुन्छ, हो दाइ thank you भन्ने, त्यही हो।
अरूलाई के सुझाव दिन चाहनुहुन्छ, यस्तो गर है तिमीहरूलाई राम्रो?
अब यस्तो हुन्छ प्रायः जस्तोको चाहिँ अब हाम्रो मेरो दाइहरूले पनि अब स्टेज चढ्दाखेरि चाहिँ नर्भस भइदिनुहुन्छ, स्टेज चढ्दाखेरि चाहिँ नर्भस हुनु भएन, I contact गर्न सकेन भनेर चस्मा लगाइदिने, तर I contact त्यो अडियन्सहरूसँग I contact गरेर गाउँदाखेरि चाहिँ छुट्टै एउटा माहौल बन्छ त्यहाँनिर, एउटा सिन क्रिएट हुन्छ कि एउटा छुट्टै नै माहौल बन्छ। टाढा टाढा भएका मान्छेहरूलाई पनि कसरी नजिक ल्याएर गर्ने भने त्यो आफ्नो खुबीमा पनि भर पर्छ, कसरी तिनीहरूलाई झुमाउने कसरी गराउने भनेर त आफ्नो खुबीमा पनि भर पर्छ त्यो त।
तपाईँको जस्तो तपाईँले धेरै राम्रो मान्छेहरूसँग सङ्गत गर्नुभयो होला, धेरै नराम्रो मान्छेहरूसँग सङ्गत गर्नुभयो होला, यो सङ्गत गर्दै जाँदा हाम्रो युवाहरू चाहिँ किन जस्तो तपाईँले दाङलाई चिनाइराख्दा तपाईँले दाङमा अलमोस्ट सबैले चाहिँ ल हामीले र्यापर को छ दाङमा भन्दा बबालि भनेर चिनाएको छन्, त्यही पनि तपाईँले एउटा काम चाहिँ गरिरहनु भएको छ, सेल्फ अर्निङ भनौँ।
हजुर हजुर।
अब त्यस्तै गरेर अरू युवाहरू कुलतमा बढी भइरहेछन्, यो कुरालाई कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर।
अब यसलाई कि कसरी चेन्ज गर्दा राम्रो होला, किन युवाहरू सबै कुलतमा फस्यो भने युवा देशको युवा पछाडि पऱ्यो भने समस्या परिहाल्यो, यो कुरालाई कसरी लिनुहुन्छ?
यस्तो भयो त अब सुरुमा नै उहाँको त घर परिवारहरूले अलिकति स्ट्रिक्ट गर्दै अब यस्तो हुन्थेन होला। आजभोलि कस्तो भयो भनेपछि चाहिँ सानोदेखि नै अब तिमी तिमी हामीले त हाम्रा बाबाहरूले त तँ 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 भन्थे होइन, त्यस्तो उता जेनेरेसनको त पर्दैन म, तर फ्यामिलीमा नै भर पर्छ जस्तो मान्छु मैले चाहिँ। जस्तै अब त्यो एउटा सानो बच्चालाई तिमी तिमी भनेर माया गरिराखेको हुन्छ, पछि त्यसलाई तँ भन्दाखेरि त्यसलाई रिस उठ्न थाल्छ। तर सुरुदेखि नै त्यसलाई तँ तँ भन्ने भनिसकेपछि चाहिँ त्यसले तँदेखि तिमीमा आउनलाई त्यसले एउटा स्ट्रगल गर्छ नि त। जस्तै अब अहिले जागिर खान जाँदाखेरि तपाईँ भन्दाखेरि ल म ठुलो मान्छे भएँ भन्ने एउटा फिल हुन्छ कि, तर अहिलेको बच्चाहरूले चाहिँ सानोमा नै तिमी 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 भन्ने हुन्छ, पछि ठुलो भएर त्यसलाई तँ भन्दाखेरि त्यसलाई गिरिया जस्तो लाग्छ होइन। अनि त्यस्तै गरेर त्यही लाड प्यार लाड प्यार गर्दा गर्दा नै अनि पछि त्यो यो पछि ऊ पछि ऊ पछि ऊ गर्दा गर्दै अब सङ्गतले नै हो। अब 8मा पढ्ने बच्चाको बुलेट हुन्छ आजभोलि होइन, अब मलाई बुलेट नकिन्दे, मलाई बाइक नकिन्दे, म स्कुल जाँदिनँ अथवा यो गर्दिनँ ऊ गर्दिनँ भन्ने टाइपको हुन्छ। अब अनि त्यसपछि त्यो 8मा पढ्ने बच्चाको लभ परेको हुन्छ घरमा, अनि त्यसपछि त्योसँग लभ परे अरे भनेर घरकाले आफै भनिदिन्छन् त्यसलाई होइन, त्यो एकदमै बढी माया पाउनु थाल्छ त्यसपछि। अनि त्यो पुलपुलिन थालिसकेपछि एकचोटि त्यो फस्यो, फसेपछि यस्तो दलदल हो कि यहाँदेखि निस्किन चाहिँ सक्यो। त्यो कोही कोही एकदमै कम मान्छे मात्र निस्किन सक्छ, होइन भनिसकेपछि रियाब बसे पनि त्यही हो, प्रायः जस्तो मान्छे त सकिन्छ, लाइफै भ्याइन्छ भने यसपछि चाहिँ।
तपाईँ कुलतमा फस्नु कि नै?
कुलतमा फस्या भन्नाले अब त्यस्तरी नराम्रो तरिकाले जाकी त जाकेन, अब घर नजाने, यसो बाहिरतिरै बस्ने, यसो बाटो साटोमा सुत्दिन मन लाग्ने, यसो तानम भन्ने मन लाग्ने, त्यस्तो त भयो। त्यस्तो त छोरा मान्छे त प्रायः जस्तो लाइफमा हुन्छ। तर म त्यसलाई कन्टिन्युटी दिएन, त्यसलाई मैले चाहिँ बिचमै छोडिदिइहालेँ। त्यो कन्टिन्युटी गरे चाहिँ अहिलेसम्म मैले अहिलेसम्म त्यसरी उ गरेँ भनेको एक दुईपल्ट तोपसोप चाहिँ हान्ने छ, त्यही हो।
अब जस्तो के कारणले तपाईँले कन्टिन्युटी गर्नु मन लागेन?
यस्तो भयो कि त्यो खाँदाखेरि चाहिँ म त अरूले चाहिँ चिल मान्ने रहेछन्, मलाई त त्यो कस्तो झिउँजो लाए जस्तो एक्लै बस्न मन लाग्ने भयो। त्यसपछि चाहिँ अनि यो क्विट भनेर अनि मैले क्विट गरेँ। कतिले चाहिँ अब म्युजिक लेख्दाखेरि चाहिँ तोप खाएपछि म्युजिक खुल्छ भनेर भन्छन्, तर त्यो मेरो लाइफमा लागु भएन। म जब झन् त्यो खाएपछि झन् एक्लो भएँ, अनि त्यो झ्याउ लाएर पछि म त पुरै छोडिदिएँ। अहिले मेरो त्यो सर्कलदेखि नै टाढा छु कि म, जुन त्यो गाँसा खाने सर्कल हुन्छ नि त्योदेखि नै टाढै छु म अहिले। त्यो म खाँदैन खाँदैन, सर्कलमै छैन भनौँ।
जस्तो ऱ्याप क्षेत्रमा लाग्दै जाँदा एउटा यस्तो मान्छे कसैले विश्वास गरेको तर ओहो किन गरेछु यार, यस्तो धोका दियो भन्ने केही फिल भएको अनुभव भनिदिनु।
अहिलेसम्म त्यस्तो त भएको छैन। अब मैले त्यस्तरी विश्वास पनि गर्दैन, मैले आँखा चिम्मेर ब्लाइन्ड विश्वास गरेँ भनेको अब अघि नै भनिसकेँ अमित दाई भनेर। अब उहाँले चाहिँ मलाई चाहिँ दोहोरी गायकबाट र्यापर बनाएको अमित दाईले हो। अब हाम्रो ग्रुपमा ती 10जना मेम्बर मध्येमा सबभन्दा नराम्रो गाउने नसक्ने भनेको मै थिएँ होइन। अहिले दाईहरू इक्जाम्पल दिनुहुन्छ, त्यो बेलामा पर्फेक्ट राइमिङ पनि हान्न नसक्ने म थिएँ। अनि पछि दाइले त्यो back to back back to back back to back दिँदा अनि अरू केटाहरूले पनि हौसला दिँदा हौमा हौ थप्दाखेरि अगाडि बढ्या। त्यही भएर त्यस्तो अब सङ्गत नगरे भए हुन्थ्यो भन्ने त त्यस्तो त छैन। अब एक दुईवटा साथीहरू त थिए, अब तिनीहरू त ग्रुपै छोडेर गइसक्यो नि पछि। अब एक दुईवटा नै एउटा साथी थियो, पछि ग्रुपै छोडेर गइसक्यो। त्यसलाई पनि धोका दिया भन्न मिल्दैन, त्यसले राम्रो गरिरहेछ, त्यसको नि जय होस्, सधैँभरि साथमा छु म।
जस्तो भित्रको इन्स्टिङक्टले कहिले काहीँ के भन्छ भन्दाखेरि यो मान्छेसँग काम नगरे त्यो राम्रो हुन्न, गीत कोल्याब गर्दै जाँदा चाहिँ यो मनले गरेको कुरा नगर्दाखेरि फाइदा भएको छ कि ठिकै मनले चाहिँ नगर नगर भनेको थियो तर गर्दै जाँदा चाहिँ पछि घाटा भयो आफूलाई अथवा केही त्यस्तो भयो?
त्यस्तो भएको छैन। त्यही अब मैले कोल्याब त्यसरी गरेकै छैन, एकदमै कम कोल्याब छ। कोल्याब पनि कस्तो हुन्छ चाहिँ हाम्रै यहीँ ठाउँका साथीभाइहरूसँग मात्र छ। अब एउटा कोल्याब भयो भनेको हाम्रो साइको दाईसँग, साउट साइको दाई, त्यहाँ पनि अब खतरै र्यापर यो लेजेन्डै मान्छु मैले साइको दाईले पनि होइन। त्यस भाइहरूको लागि अब म्युजिक क्षेत्रमा अरूले मान्लान् नमान्लान् त्यो मलाई बाल पनि भएन, तर भाइहरूलाई पढ्दाखेरि सधैँभरि अड्डिने। जस्तै अब त्यहाँको एउटा तिलगङ्गा भन्ने एरिया छ, थाहा पाउनुहुन्छ काठमाडौँमा, त्यहाँ तिलगङ्गा भन्ने एरिया छ। त्यो तिलगङ्गा भन्ने एरियामा भाइहरूले त्यति साह्रो गाह्रो पर्दाखेरि साइको दाईले हेरिरहनु हुन्छ, मैले देखिरहेको हुन्छु कि त्यहाँ खालि। अनि अरू ऱ्यापरहरू पनि यिनी प्रायः जस्तो म त्यहाँ दाइले भेट्न गएलामा यिनी अहिले चलेका यिनी ऱ्यापरहरू सबै दाई भनेर त्यहाँनिर एउटा भेट्न जाने ओर्ने गर्छन्। त्यो कारणले गर्दाखेरि चाहिँ म साइको दाईसँग त्यहाँनिर कोल्याब गर्दाखेरि चाहिँ मलाई चाहिँ प्लस पोइन्ट भएको छ। दाइले भाइलाई पनि प्लस पोइन्ट होस् भनेरै गर्नुभयो। त्यसरी डिसपोइन्टेड भन्ने त भएको छैन अहिलेसम्म, तर कोल्याबबाट मलाई प्लस पोइन्ट चाहिँ भएको छ।
अहिलेसम्म तपाईँको जुन सफलतामा हुन्छ अहिले तपाईँ, त्यसको गुमनाम नायक को हो त?
हजुर। अब सफलतामा छु भनेर त्यस्तै त मैले आफूले त भन्दैन। अब यसरी चले जस्तो पनि लाग्दैन, अलिअलि फाटाफुट्ट जस बाहिरतिर हिँड्दाखेरि चिन्नु भएको हुन्छ मान्छेले। अब यसको मेरो पछाडि ब्याक सपोर्ट भनेको चाहिँ मेरो दाईहरू नै। अब मेरो आफ्नै साक्खै दाई भन्ने त ठुलबुवा, त्यस्तो मेरो बुवाकैदेखि जन्मेको त हामी दुई भेना मात्र हो, म र मेरो दिदी। तर साक्खै भन्दा पनि एकदमै प्यारो दाई भनेको मेरो फुपू, जसलाई मैले मम्मी भन्छु, मेरो फुपूको छोरा मन्दिप कँवर, त्यसपछि ठुलबुवाको छोरा पदम शाह र मेरो अमित दाई, तिनजनाले चाहिँ एकदमै सपोर्ट दिएको। यो उसको लेभलमा तपाईँको जेब खर्च यताउति मसँग पैसा नहुँदाखेरि मेरो महिनै पछि मलाई मेरो मन्दिप दाईले पैसा हालिदिइराख्नुहुन्थ्यो। अनि त्यस पछाडि अनि म्युजिक गर्दाखेरि फ्रीमा म्युजिक गरिदिन्छु भनेर चाहिँ पेलेको चाहिँ अमित दाईले।
तपाईँलाई भोलिदेखि यसलाई गीत गाउनु छोड, अरे र्याप गर्नु छोड्नु पर्यो भनेपछि हामी तपाईँलाई कुन करियरमा देख्छौँ?
त्यो त गाह्रै छ, यो बरु सास फेर्न छोड भने जस्तो हो यो चाहिँ। र्याप छोड्न त एकदमै गाह्रो छ मलाई। अब वर्षमा एउटा गरौँला, महिनामा के अरे महिनामा गर्न नसकौँला, वर्षमा एउटा गरौँला, तर म्युजिक चाहिँ मैले कन्टिन्यू गर्छु। किन भनिसकेपछि चाहिँ हाँगो पलायो भनेर ज्वरोले बिर्सिनुहुन्न भने जस्तै हो मेरो यो चाहिँ मेरो लागि। मेरो मम्मी बाबाहरू नहुँदाखेरि म त्यो आफ्नो कहानीहरू अब त्यही गीतमा लेखेर गीतमा आफूलाई व्यस्तता गराउने मान्छे, गीतलाई आफ्नो मान्ने मान्छे। अब भोलि बिहान गएर त्यो कसरी छोड्नु, अब बुढेसकाल लाएर गयो भने त त्यो छुट्टै कुरा हो, होइन भनिसकेपछि चाहिँ मैले सित्ती चाहिँ छोड्ने छैन। मेरो बिजनेस पनि चलिराख्ने छ एउटा पाटोमा, मेरो म्युजिक पनि चलिरहेको छ एउटा पाटोमा। अहिले अब तपाईँले थाहा पाउनु भएको छ यहाँनिर रानी केक भनेर, त्यो पनि आफ्नो पाटोमा मस्त चलिरहेछ, त्यतिर मेरो गीत पनि मस्त, त्यही नै हो।
पछि बुढो हुँदै जाँदा चाहिँ म यो लेगेसी चाहिँ यहाँसम्म राख्न चाहन्छु है, मान्छेले तपाईँलाई कसरी चिन्नु?
ठ्याक्क त्यो मैले छोड्दाखेरि यदि मैले त्यो गीत छोड्ने सोच बनाएँ भने चाहिँ त्यस्तै टाइपको एउटा म्युजिक दिन्छु। ल अब मेरो लाइफमा यस्तो भयो, म यसरी अब म्युजिक छोड्दैछु, अब तपाईँहरू चाहिँ गर्न कन्टिन्यू गर्नुहोस् भनेर एउटा म्युजिक बनाउँछु। अनि त्यस पछाडि छोडिदिन्छु त्यसपछि म्युजिक मैले। अनि त्यसपछि म त्यही अब त्यो बुढेसकाल लाग्यो भने त बिजनेस पनि छोड्नुपर्छ कि, घर बस्ने हो थपक्क लाएर, अरू त के गरिन्छ र।
तपाईँको अब नयाँ गीत के आउँदैछ?
नयाँ गीतको लागि हाम्रो the blank प्रोडक्सनसँग कुरा भइरहेछ। हाम्रो देव भन्ने हुन्छ अहिले जुन यो दाङको घारी व्यापारी भनेर जुन गराएको नि उहाँले नै हो। देवसँग गरिरहेको छु मैले अहिले उता काठमाडौँमा। अब उहाँले एउटा बिट तयार गर्दै हुनुहुन्छ, त्यस पछाडि अनि त्यसमा अब ट्याक्क सेट भयो भनिसकेपछि बल्ल मैले भन्छु गीत आउन लाग्छ भनेर। अब अहिले भने अब भोलि बिहान त्यो जुन गर्न खोजेको त्यो मिल्न भनिसकेपछि यो गीत कहिले आउने भन्ने हुन्छ। त्योभन्दा चाहिँ अब अझै त्यो फिक्स भएको छैन, त्यहाँले काम गर्दै हुनुहुन्छ देवजीले, त्यहाँले काम सकाएपछि चाहिँ गर्ने हो। अहिले जस्तो दाङको घारी भनेर चलिरहेछ त्यो टाइपको नआउला, तर मिठो चाहिँ मिठो आउँछ।
र्याप सिनमा यो रहिरहनलाई चाहिँ
हजुर
के गरिरहनु पर्छ जुन अहिले नयाँ युवाहरूलाई भन्नुहुन्छ?
दिइरहनु पऱ्यो, कन्टिन्यू दिनु पऱ्यो, यहाँ ब्याक टु ब्याक दिइरहनु पऱ्यो। जस्तै अब एउटा ऊ बनाउनु पऱ्यो, 2 महिनामा एकचोटि फाल्नु चाहन्छ चाहिँ अर्कोचोटि पनि 2 महिनामा एकचोटि गीत फाल्नु पऱ्यो। एउटा गीत फालेर एक वर्ष हराएर फेरि अर्को गीत फाल्ने, त्यो गर्दाखेरि चाहिँ चल्न एकदमै गाह्रो जस्तो लाग्छ मलाई। अब त्यो टाइम त्यसरी चलेको र्यापर फेरि जस्तो गरेर चल्यो त्यस्तो गरेर गायब भइदिने हो। जस्तै धेरै ऱ्यापरहरू तपाईँले पनि देख्नु होला, कति ऱ्यापरहरू चले, टन्नै चले, तर तिनी ऱ्यापरहरू अहिले छैनन्, सिनमै छैनन्, सिनदेखि नै हटिसके। त्यो भनेको चाहिँ त्यो झ्वाममा आएर छुन्कीले चुमुक चुमुक पारे जस्तो त्यो भनेको चाहिँ। त्यो भएर स्ट्रगल गर्दै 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 आएको मान्छे चाहिँ रहिरहन्छ। अब लाउरेको गीत अब कति पुराना गीतहरू पनि अहिलेसम्म सुनाइन्छ। त्यही त हो, मिहिनेत गर्दै अगाडि गइसकेपछि पैसा पनि चल्न सकिन्छ।
जस्तो नेपाल जस्तो देश हामीले धर्म जन्मायौँ, जस्तो कि बुद्ध धर्ममा हामीले नै जन्मायौँ, हाम्रो आफ्नो मौलिक र शान्त संस्कृति छ।
हजुर, हजुर,
तपाईँले आफ्नो भित्री विद्रोह र कथा भन्न पश्चिम शैलीको र्याप किन रोज्नुभयो?
यस्तो हो कि
जस्तो तपाईँले भन्नुभयो पहिले म चाहिँ लोकदोहोरी गायक थिएँ, तर म पछि यहाँ आएँ भन्ने कुराहरूलाई तपाईँले कसरी?
बिल्कुल बिल्कुल डिप डिप वर्डहरू मैले दोहोरीमा भन्दा बढी ऱ्यापमा सुनेको छु। जस्तो एकदमै गहिरो शब्दहरू हुन्छ नि, आजभोलि त अब भाइ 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 भन्छन् आजभोलि ऱ्यापरहरूले, आफूले पनि त्यस्तै गरिन्छ आजभोलि होइन। अनि पहिलाको ऱ्यापरहरू जुन हाम्रो एमसी फ्लो, एमो बुद्ध, भिटेनको पनि पहिला गीत कस्तो बवाल थियो, अहिलेको भन्दा नि झन् पहिलाको झन् बवाल लाग्थ्यो मलाई, अहिलेको पनि राम्रो छ नि, तर पहिलाको झन् बेस्ट। त्यो एकदमै डिप डिप शब्दहरू त्यसमा हुन्थ्यो कि ऱ्यापमा। त्यस पछाडि चाहिँ अनि मलाई त्यो कुराहरू चाहिँ मन परेर त्यसरी लाग्यो भनेर न। अब म अब यस्तो दोहोरी गीतहरूमा हो यस्तो गरेर आएको अनि यस्तो गरेर खाएको अनि झ्याम्पुतले झ्याम अनि यस्तो गरेर गएको भन्ने हुन्छ। भनिसकेपछि चाहिँ ऱ्यापमा चाहिँ अलिकति डिप वर्डहरू, एकदमै गहिरो वर्डहरू, एउटा कहानीहरू लुकिया हुन्थ्यो। अनि त्यसपछि चाहिँ ऱ्यापतिर त्यसरी इन्ट्रेस्ट गयो भनौँ न।
अहिले हामी अलमोस्ट अन्तिममै छौँ।
हजुर।
तपाईँको छेउमा आएर, तपाईँको छेउमा अहिले तपाईँको बुवाले तपाईँको कुरा सुन्दै आएपछि तपाईँ के भन्नुभयो त्यहाँ?
के भन्थ्यो होला यार, त्यो त अब खै के भन्थ्यो अब त्यो तपाईँले अर्कै अर्को क्वेसन सोधिदिनु भयो। मैले मेरो बुवालाई सपनामा त मैले धेरैचोटि देखाएको छु, सपनामा मैले कुरा पनि गरेको छु। यतिसम्म कि मान्छेले पत्ता मेरो घरकालाई थाहा छ। बुवा बितेको यत्रो वर्ष हुँदाखेरि पनि मैले अझै पनि बुवाको आवाज चाहिँ टाइम टाइममा सुनिरहन्छु घरमा। त्यही भएर चाहिँ अब साइडमा भएपछि के भन्थ्यो भनिसकेपछि चाहिँ घरमा हजुरआमा होइसिन्छ, बुवाको मुवा एकदमै पिर गर्छिन्छ, बुवाले गर्छिन्थ्यो, बुवाले चाहिँ सपनामा नै भन्छन्थ्यो, म एकदमै पिर गर्छिन्थ्यो। के भन्न चाहन्छु भनिसकेपछि चाहिँ अब पिर नगर्सेला, छोरो ठुलो भइसक्यो, छोरो अब कुलो लाग्नेवाला छैन, घर परिवार हजुरले जस्तो तरिकाले सोचेको थियो त्यस्तै तरिकाले मैले घर परिवार चलाउँछु भन्छु। के भन्ने र अर्थ अब एकदमै माया छ होइन, त्यही नै हो, अब के भन्नु छैन त्यस्तो त।
तपाईँको लागि जिन्दगी के हो?
मेरो लागि जिन्दगी होइन आफ्नो घर परिवारले खुसी पार्न सक्नु नै जिन्दगी हो।
माया के हो?
माया त अब फिल गर्ने कुरा हो नि माया साया भन्ने त होइन। अब त्यस्तो माया अब त माया भन्ने त स्वाद लाग्दैन, बढी भएको यो माया भन्ने त खास स्वाद लाग्दैन। त्यही हो, अब ऊ चाहिँ मेरो लागि चाहिँ मेरो परिवारै सब थोक।
बिग फ्यान भन्ने ठाउँमा त्यो सुन्दै गर्दा कस्तो लाग्छ?
त्यो सुन्दाखेरि त संसारै जिते जस्तो लाग्छ नि, एकदमै खुसी लाग्छ। अब झन् खतरा गर्नुपर्छ भन्ने एउटा जोस चाहिँ आउँछ। अब ठ्याक्कै यस्तो खासा खाना खाएको हुन्छु अनि तपाईँ बबाल दाइ होइन र भन्छ, हो भने दाइ यस्तो दामी लाग्यो गीत यार दाइ यार भन्छन्, अनि फोटो सोटो खिच्छन् होइन। त्यतिखेर चाहिँ अनि मैले राम्रो गरिराखेको रहेछु, अझै बवाल गर्नुपर्छ भन्ने एउटा हौसला आउँछ भनौँ न।
तपाईँको लागि इम्पोर्टेन्ट फेम हो कि पैसा?
मेरो लागि इम्पोर्टेन्ट त फेमै भनौँ न। पैसा त अब यतादेखि पनि कमाइराखिन्छ। म्युजिकमा त मैले पैसा खोजेकै छैन, म्युजिकमा त मैले फेमै खोजेको। कस्तो भनिसकेपछि चाहिँ एउटा प्राउड फिल गरौँ घरकाले होइन, एउटा यसरी पनि यसले यस्तो गरेर देखाइदियो यार भन्ने एउटा गाउँठाउँको मान्छेको लागि एउटा इक्जाम्पल बन्न सकौँ होइन। त्यो बेलामा त्यही खेतमा हलो जोतेर हिँड्ने मान्छे, त्यहीँ भैँसी ग्वाला गर्ने मान्छे होइन, यस्तो गर्ने मान्छेले एक्लो यसरी एक्लै यसरी यस्तो यस्तो गरेर यहाँसम्म पुग्यो भनेर एउटा इक्जाम्पल बनौँ भन्ने छ, फेमै कमाउँ भन्ने छ। त्यस्तो पैसा कमाउँ भन्ने त छैन, जस पैसा त पुग्ने छ, मतलब आफूले दुःख गरेपछि क्या, आफूले दुःख गरिसकेपछि खेती किसानी नै गरेर खाउँ भन्दाखेरि नि जग्गा जमिनहरू छन्, त्यो चाहिँ पुग्नेवाला छ। तर त्यही भएर म फेम चाहिँ कमाउनु छ।
एज अ आर्टिस्ट र बिजनेसम्यान भनौँ,
हजुर,
घोराईलाई अहिले तिनवटा कुराहरू के चाहिएको छ?
घोराईलाई
यो सुधार्नु पर्ने छ है भन्ने कुराहरू।
तिनवटा कुराहरू के चाहिएको छ भनिसकेपछि यहाँनिर एउटा म्युजिक इभेन्ट गर्ने वातावरण छैन। एउटा मेन त मलाई चाहियो यही हो। म आफै पनि कति धेरै इभेन्टहरू अर्गनाइज गरिसकेको छु। योभन्दा अघिल्लो पालि मैले लेटेस्ट ब्ल्याक क्याटमा एउटा इभेन्ट अर्गनाइज गरेको थिएँ मेरो साथी वाइल्ड मार्टिनलाई ल्याएर। अनि त्योभन्दा अगाडि चाहिँ केही कुराहरू मैले हेर्दा थिएँ, त्यतिखेर इभेन्ट सक्सेस हुन पाएन। पूर्ण राईको इभेन्टमा अब म्यानेजमेन्ट टिमको गल्ती भयो, त्यहाँनिर हाम्रो केटाहरूले खै के के गरायो होइन। म चाहिँ यता साइको दाइको पार्टी हेरिरहेको थिएँ त्यतिखेर। अनि त्यतिखेर पनि भने जस्तो इभेन्ट भएन, कतिले ढुङ्गा सुङ्गा हाने त्यहाँनिर। अनि त्यस पछाडि फेरि अर्को एउटा इभेन्ट गराएँ मैले बिसौनामा किर्जन दाईको। अब त्यहाँ फेरि अब त्यहाँ पनि टिकटहरू त्यसरी बिकेन, मान्छेहरू त आयो तर टिकटहरू चाहिँ बिकेन। त्यो कारणले गर्दाखेरि चाहिँ मेन कुरा के छ भने चाहिँ यहाँनिर चाहिँ अब झैझगडा हुन्छ भनेर इभेन्टहरू गर्न दिँदैन, तर भरे त्यो झैझगडालाई निरन्तर गरेर त्यसलाई नियन्त्रण गरेर अब अलि लङ टाइमसम्म अब इभेन्ट चलाउने वातावरण गरिदियो भनिसकेपछि चाहिँ यहाँ चाहिँ त्यसबाट पनि आर्टिस्टलाई धेरै राहत हुन्छ। जस्तै तपाईँहरूको अन्त अन्त ठाउँहरूमा तपाईँको यहीँ बुटोलमा पनि कस्तो राम्रो राम्रो इभेन्टहरू भइरहेको हुन्छ, तर यहाँ घोराईमा चाहिँ त्यस्तो इभेन्टहरू हुँदैन क्या। यो घोराईमा पहिला ऱ्याप इभेन्ट खासै हुन्थेन। ऱ्याप इभेन्ट भनेको जमानामा एकचोटि हाम्रै दाइहरूले लाउरेलाई भिटेनलाई यस्तै लिएर आउनुभएको थियो, दाइहरूले, रेस्पेक्ट दाइहरूले होइन। भनिसकेपछि चाहिँ इभेन्ट भन्ने चिज त ऱ्याप इभेन्ट हुँदैन, बरु ज्योति मगर ल्याएर ड्याम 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 पारिदियो भने मान्छे घत्रान आइजान्छ बड्डा। तर यो ऱ्याप इभेन्ट चाहिँ एकदमै हुँदैन, त्यो कुरा चाहिँ दुःख लाग्छ। आफूले पनि गर्न खोजेँ हो, म आफै अर्गनाइजर भनेर मैले पैसा पनि डुबाएँ, आफै अर्गनाइजर बनेर आफै इभेन्ट गर्छु, आफै स्टेज चढ्छु भनेर पनि गरेँ मैले। अब तर त्यस्तो माहौल अझै भएको छैन। त्यो किन भएको छैन भन्दाखेरि चाहिँ बढी झैझगडा पर्छ यहाँ। झैझगडाले गर्दाखेरि चाहिँ अब त्यसरी इभेन्टहरू पाएको छैन। यसलाई रोकिदिएपछि चाहिँ एउटा दाङमा चाहिँ एउटा हिपहपको सिन खतरा क्रिएट हुन्थ्यो। जस्तै तपाईँले कुरा थाहा छ थाहा छैन, तपाईँको पश्चिमपट्टिका ऱ्यापरहरूले खासै ऱ्यापरै मान्दैनन् क्या यतातिर हाम्रो क्षेत्रकाले। दाङ पनि, दाङ भन्ने पनि ठाउँ छ र भन्ने हुन्छ। जस्तै अब तपाईँको अब डिजिटल प्लेटफर्महरू तपाईँको नेपालको सिरी पेज अनि यिनी ऱ्याप स्टार यिनी के के थियो नि, यिनीहरूको अडिसनहरू पनि तपाईँको बुटोलसम्म हुन्छ, तर तिनीहरू त्यहाँदेखि यहाँ आउँदैनन्, किनभने चाहिँ यहाँ माहौलै छैन। त्यो पहिलेदेखि नै यस्तोवाला माहौल भइदियो क्या यहाँनिर। अब मैले पनि पहिला एउटा ब्याटल गराउँछु भनेर लागेको थिएँ, सपोर्टै पाइएन। त्यही भएर चाहिँ अब यो चाहिँ भइसकेपछि चाहिँ मलाई चाहिँ मेरो सोच के छ भनेपछि चाहिँ जुन स्ट्रगल आफूले गरेर यहाँनिर आउँदाखेरि त्यो स्ट्रगल चाहिँ त्यति धेरै स्ट्रगल चाहिँ अब आउनेको जेनेरेसनले चाहिँ गर्न नपरोस्, जुन कुरा मैले भोगेँ त्यो कुरा चाहिँ भोग्न नपरोस् मेरो भाइहरूले भनेर भन्छु कि मैले चाहिँ। किनभने सकेपछि एकदमै गाह्रो हुन्छ यो चाहिँ। अब म त कतिचोटि म त काठमाडौँ जाने आउने जाने आउने गरिरहेँ, कति सम्बन्ध गर्न खोजेँ, एकदमै गाह्रो भएको हो। अझै पनि छैन, ऱ्याप भित्रेकै छैन अझै पनि राम्रोसँग दाङमा। ब्यान्ड स्यान्डहरू दोहोरी सोहोरीहरू चल्छन्। एउटा चाहिँ यो गर्दै हुन्थ्यो भन्ने थियो, अनि एउटा चाहिँ अब बाटोघाटोहरू अलिकति राम्रो भइदियो हुन्थ्यो। जस्तै अब कहिलेकाहीँ झ्यापझुप सोको अफर आइदिया हुन्छ होइन, अब अफर आउँदाखेरि सकेपछि यो बाटो सम्झेर जान झ्याउ लाग्छ, बाटै सम्झेर झ्याउ लाग्छ कि अब बर्खा लागेको हुन्छ, पहिरो खसिदिएको छ। अब नेपालको दोस्रो विमानस्थल भने जस्तो मान्थेँ मैले, हाम्रो यहाँ टरी गाउँमा प्लेन छ, तर त्यो प्लेन अस्ति भर्खर हामी भिडियो सुटिङ गर्न गएको, तपाईँको टिम पनि जानुभएको थियो, अनुभूतिबाट टिम पनि हामी गएको थियौँ, भिडियो सुटिङ गर्न गएको, एक महिनाको प्लेनै आएन भन्थे। त्यो वाला सिक्वेन्स छ, तिनीहरू चाहिँ राम्रो भयो भने चाहिँ हामी आर्टिस्टहरूलाई पनि सजिलो हुन्थ्यो, आम जनताहरूलाई पनि सजिलो हुन्थ्यो। यो चाहिँ मैले चाहिँ अपेक्षा गर्छु। अब हाम्रो यहाँको मेयरले यदि यो भिडियो हेरिराख्नु भएको छ भने नरलालज्यू, हाम्रो यो यति गुनासो चाहिँ सुनिदिनु पऱ्यो भन्न चाहन्छु उहाँलाई।
त्यसपछि यहाँको त्यसो त समस्या त भन्नुभयो यस्तो यस्तो छ भनेर, यो दाङको ऱ्याप सिन सुधार्न के गर्नु पर्यो?
दाङको ऱ्याप सिन सुधार्न चाहिँ पहिला दाङको केटाहरू मिल्नु पऱ्यो होइन। अब मै खतरा हुँ मै अगुवा हुँ भनेर गर्न लागिसकेपछि बिग्रिन्छ। किनभने सकेपछि अब कतिले दाइ तपाईँले सुरुवात गर्नुभयो भने ऱ्याप हान्न भनेर भन्छन् होइन। मैले ऱ्याप हान्न लागेको त 9 वर्ष जस्तो भयो, 8-9 वर्ष भयो, तर मभन्दा अगाडि पनि यहाँ ऱ्यापरहरू हुनुहुन्थ्यो। तपाईँको उता काठमाडौँमा ऱ्याप ब्याटल हुँदाखेरि आजभन्दा 13 वर्ष अगाडि पनि तपाईँको यहाँनिर एउटा सिटी गार्डन थाहा पाउनुहुन्छ, सिटी गार्डन होटलमा ऱ्याप ब्याटल खेलेको मेरै गुरु हो अमित घिमिरे, उहाँ ब्याटल खेल्नु भएको। त्यस पछाडि अनि ऱ्याप ब्याटलमा उता यमबुद्धको पालाको बेलामा यमबुद्धले ऱ्याप ब्याटल चलाउँदाखेरि दाङबाट ऱ्याप ब्याटल खेल्न गएको हाम्रै दाइ हुनुहुन्छ, मेरो छिमेकी दाइ शुभम, ऱ्यापे दाजु भन्छन् कतिले होइन। अनि तिनी दाइहरूले पनि एउटा प्रयास त गर्नुभयो नि त, उहाँहरूलाई चाहिँ बिर्सिनु भएन, दाइहरूलाई चाहिँ रेस्पेक्ट गर्नु पऱ्यो। एकअर्कालाई रेस्पेक्ट गर्दै जान थाल्यौँ भनिसकेपछि आफै बिस्तारै बिस्तारै यहाँनिर सिन क्रिएट भइदिन्छ र हाम्रो खतरा भइदिन्छ। दाङमा हिपहपको उ ल्याउन चाहिँ त्यति गाह्रो छैन, अब चाहिँ छिटै नै हुनेवाला छ। किन भनिसकेपछि मैले दिएको गानाहरू दुई तिनवटा गानाहरू म्याक्सिमम् हिट हानिरहेको छ कि अहिले दुई तिनवटा गानाहरू हिट हानिरहेको छ। कहाँको भन्दा मैले मेरो गीतमा म त परे कान्छी दाङ घोराइको भनेर भन्नुपर्ने जरुरतै थिएन कि। तर म चाहिँ के चाहन्छु भनेपछि ल दाङमा पनि ऱ्यापर छ, दाङमा ऱ्याप चलिरहेछ भन्नाले चाहिँ अनि हाम्रो दाङ गोराई धारापानी सहर र भनेर त्यो भन्नुपर्ने जरुरत थिएन। चिल हान्न जान्छु काठमाडौँ सहर भनेर भन्नुपर्ने जरुरत थिएन कि। तर मैले चाहिँ दाङमा पनि यो छ भनेर मैले आफ्नो ठाउँलाई चिन्नुको लागि मैले हरेक ठाउँको नामहरू लिइरहेको हुन्छु। कालीमाटी भने हुन्छु, बस्तीकोट भने हुन्छु, घोराई भने हुन्छु, नवलपुर, भरतपुर, यहाँ हाम्रो ठाउँको नाम लिइरहेको हुन्छु क्या, दाइहरूको पनि नाम लिइरहेको हुन्छु। त्यो भनेको चाहिँ कस्तो भनिसकेपछि चाहिँ अब उता काठमाडौँ भएको मान्छेले पनि त्यो गीत सुनेपछि ल दाङमा चाहिँ धारापानी भन्ने ठाउँ रहेछ, ल दाङमा चाहिँ बाह्रकुने भन्ने ठाउँ रहेछ भनेर तिनीहरूले एउटा चासो पर्छ नि त। हो, त्यही परोस् भन्नलाई दाङमा एउटा सिन आओस् भन्नलाई चाहिँ मैले चाहिँ मेरो प्रायः जस्तो गीत चाहिँ दाङकै रिलेटेड छन् प्रायः जस्तो। अब मेरो एउटा गीत छ, त्यो गीत पनि दाङकै रिलेटेड छ। अर्को
तपाईँ ऱ्यापर नभइदिए भए के हुन्थ्यो?
म ऱ्यापर नभइदिया भए अब के हुन्थ्यो, बिजनेसै गरिराखेको हुन्थ्यो होला। म त अब खाली खासै त कहिले बसेन, म त अब पहिलेदेखि नै जब गरेर, म 7 क्लासमा पढ्दादेखि जब गर्न थालेको मान्छे, अहिलेसम्म म कामै गरिरहेको छु। यदि ऱ्याप नगरे भए नि म काम गर्थेँ, तर मलाई मन भुलाउने बाटो चाहिँ गाह्रै पर्थ्यो होला। सायद एन्जाइटी डिप्रेसन भने जस्तो चिज भइजान्थ्यो होला ऱ्याप नभइदिया भए त। आफ्नो मनको कुराहरू कहाँ गएर पोख्नु भन्ने भइजान्थ्यो होला। सुन्ने मान्छे कोही नहुँदाखेरि त भइजान्छ नि। म त एउटा म्युजिकले नै आफूले शान्त गराएको फिल गर्छु। मैले चाहिँ म्युजिकले नै मलाई एउटा नयाँ जीवन दियो, नयाँ बाटो दियो भन्ने फिल गर्छु। अब एक्लोपन हुँदाखेरि त्यहाँनिर चाहिँ म्युजिक नभइदिएको भए एन्जाइटी डिप्रेसन स्योर सर्ट हुन्थ्यो। त्यहाँनिर म्युजिकले लास्टै हिल गर्यो मलाई। अनि त्यस पछाडि अनि टर्निङ पोइन्ट त्यो निलो भ्यान भन्ने गीत आएको भर्खर भर्खर 3 वर्ष अगाडि झैझगडा पर्दाखेरि भात निलभाइ भन्ने गीत आएको थियो। त्यसपछि टर्निङ पोइन्ट चाहिँ यता मेरो रानी केकमा आएपछि नि मेरो लाइफको एउटा टर्निङ पोइन्ट भयो। लक्की चाम जस्तो भयो कि रानी केक त मलाई। कस्तो भन्छ नि, रानी केकमा छिरेँ, त्यहाँ खासमा म डेलिभरी बोय भनेर छिरेँ, छिरिसकेपछि मेरो तिनवटा गीत रानी केकमा छिरेपछि चले, त्योभन्दा अगाडि चलेकै थिएनन्। तिनवटा गीत रानी केकमा आएपछि चले। त्यस पछाडि अनि अहिले म रानी केकको आफै साउने भइहालेँ। त्यो चाहिँ रानी केक चाहिँ मेरो लागि चाहिँ एउटा लक्की चाम, अनि त्यहाँको हाम्रो दाइ दिपक काफ्ले एकदम मेरो लक्की चाम जस्तो भइदियो। त्यो चाहिँ त्यो कुनै मोडमा गएर पनि मैले बिर्सिन नसक्ने भनेको मेरो लाइफमा एकदमै कम व्यक्ति हुनुहुन्छ औँलामा गिनेर, त्यसमध्येमा अमित दाई सँगसँगै मेरो दिपक दाई पनि पर्नुहुन्छ, दिपक काफ्ले पनि पर्नुहुन्छ।
जस्तो अब हामी समाजमा रहँदै गर्दा अब समाजको अलि ठुलो वर्ग भनौँ अथवा ठुलो र सानो, हामीलाई सानोदेखि फिल्महरूमा के देखाइन्छ भनेपछि ट्याटो हाने मान्छे, दारी पाले मान्छे, कपाल पाले मान्छे चाहिँ गुन्डा हो, त्यही माथि जो छाडा बोल्यो त्यो चाहिँ गुन्डा हो, यो चाहिँ नराम्रो मान्छे हो।
हजुर।
अब हुन त हुन्न त्यस्तो, तर समाजलाई के भन्न चाहनुहुन्छ?
यस्तो हो, यो समाजदेखि नै आएको कुराहरू हुन्, यो कुनैदेखि नयाँ शब्द बनेका होइनन् होइन। अब कस्तो हुन्छ भने कुनै ठाउँमा एकदमै रिस उठिरहेको हुन्छ, रिस उठ्दाखेरि चाहिँ त्यहाँनिर तिमी भन्दाखेरि मजा आउँदैन र त्यहाँनिर कुनै ठाउँमा तँ भन्ने आउँछ र कुनै ठाउँमा मुखै छाड्ने हुन्छ। त्यो गर्दाखेरि चाहिँ त्यो फुलफिल हुन्छ त्यहाँनिर होइन। अब त्यो सुन्ने नसुन्ने त अब मान्छेको पार्न पऱ्यो होइन। मैले मेरो गीतहरू कुनै गीत मेरो छाडा पनि छन्, कुनै गीत स्टोरी टेलिङ पनि छन्, कुनै गीत चिलवाला पनि छन्। म चाहिँ अब तपाईँहरूले जस्तो गीत लिन चाहनुहुन्छ त्यस्तो गीत तपाईँहरूले लिनुहोस्। अब यो पन हेर्न हुन्न भने त दुनियाँलाई थाहा त छ तर मान्छेले हेर्छन्, लुकी लुकी हेर्छन्, त्यस्तै चिज हो कि यो चाहिँ। अब तपाईँको गीत घर परिवारसँग बसेर हेर्न सकिन्न भनेर भन्छन्, त्यो घर परिवारसँग बसेर हेर भनेर बनाएको गीत पनि छैन मेरो। फेरि कुनै कुनै चाहिँ त्यस्तै जुन अवस्थामा पहिला म थिएँ त्यस्तै मान्छेहरूको लागि यो पनि भएन त्यो पनि भएन भनेर एउटा फ्रस्ट्रेसन पोखेर मुख छाडेको जस्तो छ, त्यो चाहिँ एक्लै सुन्नेवाला गीत हो कि, त्यो चाहिँ आफूले एक्लै सुन्ने, घरसँग सुन्नेवाला गीत होइन। अनि त्यस पछाडि अनि कुनै चाहिँ नाच्ने भाइबिनेवाला गीत छ, त्यो चाहिँ फ्यामिलीसँग बसेर सुन्ने गीत हो। अनि कुनै गीत चाहिँ आफूले डिमोटिभेट भएलामा प्रेरणा दिने, जस्तै कि अब म यसरी म स्ट्रगल गरेँ, सङ्घर्ष जारी, म हार्न कहिले सिकिनँ, किनकि जितको खोजी गरिरहेको थियो मस्तिष्क भनेर, त्यो चाहिँ अब आफूलाई मोटिभ गर्नको लागि चाहिँ त्योवाला गीत सुन्ने। म चाहिँ त्यही भएर सबै क्यारेक्टरको गीत दिन्छु होइन। अनि त्यो भल्गरै भनेर उनी भनेर त्यसरी कम्पेयर गर्नु चाहिँ नमिल्ला, म त्यो भन्छु। अब यो ट्याटु हान्यो, दारी पाल्यो, अब यस्तो गर्यो उस्तो गर्यो भनेर चाहिँ गुन्डै हो आवारै हो भनेर चाहिँ भन्न नमिल्ला।
आफ्नो सपोर्टरहरूलाई, साथ दिने साथीहरूलाई, दाईहरूलाई, भाइहरूलाई, परिवारलाई के मेसेज दिन चाहनुहुन्छ त आज जुन अहिलेसम्म भन्नुभएको छ?
के भने अहिलेसम्म त अब दाइसँग सधैँ हाँस्ने जिस्किने भइरहेछ, तर सिरियसली भन्नुपर्दा मेरो परिवार, मेरो साथी, मेरो दाइ भाइहरूले चाहिँ त्यहाँहरूले यतिको ऊर्जा नदिए भएपछि बबालि यहाँ हुन्थेन। म त ग्राउन्ड अहिले पनि खासै माथि त आएन, तर ग्राउन्ड लेभलको मान्छे, एउटा जमिनको मान्छे होइन, एउटा सामान्य आफ्नो दैनिकी पत्रिका बाँडेर आफ्नो जिम्मेवारी गरेर आफ्नो घर चलाइरहेको मान्छे, एउटा सामान्य मान्छे। अनि पछि अब दाइहरूले अब बिस्तारै हौमाथि हौ, हौमाथि हौ, साथीहरूले थपिँदाखेरि, परिवारले एउटा साथ सपोर्ट गर्दाखेरि यहाँसम्म आइयो। अनि बिचमा मैले धेरै रुवायो पनि होला, परिवारहरूलाई दुःख पनि दिएँ होला, अब त्यो बेलामा त्यस्तै भयो। तर अहिले चाहिँ अब म के भन्न चाहन्छु भने चाहिँ उहाँहरूलाई मनदेखि नै धेरै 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 धन्यवाद। हजुरहरू नभएको भए बबालि अहिले यहाँ हुन्थेन। यस्तै गरेर साथ सपोर्ट दिइराख्नु होला। के कही ठाउँमा केही भुलचुक भयो भने चाहिँ फोन गरेर हुन्छ अथवा भेटेर हुन्छ अथवा के गरेर हुन्छ, मलाई सम्झाइदिनु होला। तपाईँले सम्झाउँदाखेरि म अवश्य पनि सम्झिनेछु, तर चटक्कै साथ चाहिँ नछोड्नु होला, किनकि तपाईँहरू बिना बबालि अधुरो छ, त्यही भन्न चाहन्छु।
ठिक छ, मैले भन्न छुट्याएको केही प्रश्नहरू र त हजुरले के भन्न चाहन्छ भने भनिदिनुहोस्। र अन्त्यमा यो पनि भनिदिनु लागि सबैले बबालि बबालि भने त धेरैले चिन्छन्, कम मान्छेले मात्र हजुरको रियल नाम थाहा छ, त्यो पनि भनिदिनु।
अब के भन्न चाहन्छु भनिसकेपछि चाहिँ घोराही बजार आऊ, रानी केक खाऊ भन्छु, आफ्नो बिजनेसको पनि प्रमोट गरिहालेँ यहाँनिर। अनि अर्को कुरा के भन्छु भनेपछि चाहिँ मेरो नाम चाहिँ शरद शाह हो। पहिलाको नाम चाहिँ सन्दीप शाह, पछि मेरो जन्मदर्ता हराएपछि मेरो नाम फेरि भयो शरद शाह। गाउँतिर सन्दीप शाह भन्छन्, अनि शरद शाह त कसैले भन्दैनन्। मेरो रियल नेम चाहिँ शरद शाह हो, म ठकुरीको छोरा हो। अनि कतिले गुम्चालेको छोरा पनि भन्छन्। अहिले नयाँ गीतमा सबै सोधिरहेको छ कि त्यहाँ कमेन्टमा गुम्चाले भने के हो भनेर, अनि यहीँ पनि सोध्दै हुन्थ्यो गुम्चाले भने के हो भनेर भन्दैछ।
कस्तो भनिसकेपछि मेरो बुवाको पनि गीत थियो एउटा, मेरो बुवाले पनि गीत गाइसिन्थ्यो। मेरो बुवाको के कस्तो भनिसकेपछि तिमी पऱ्यो कान्छी कुन्चाले, तर म त परेँ कान्छी हेर गुम्चाले भनेर मेरो बुवाको गीत हो यो चाहिँ होइन। त्यो एउटा क्यासेटमा मैले सुनेको थिएँ यो गीत। त्यही भएर चाहिँ अनि बुवाले गुम्चाले भने, चञ्चले भने जस्तै हो भनेर भनिसिन्छ बुवाले। त्यही भएर चाहिँ गुम्चाले गुम्चाले भन्दा भन्दै अनि मलाई पनि गाउँतिर गुम्चाले छोरो भने भएर म त परेँ कान्छी दाङ गोराइको, बाउको नामले भन्छ मलाई गुम्चाले छोरो भनेर त्यो भएर भन्यो। त्यो पनि तपाईँहरू क्लियर हुनुहोस् भन्न चाहन्छु।
अन्तिममा तपाईँले आफूलाई पुरानो सम्झिँदाखेरि एउटा लोकदोहोरी गाइदिनुहोस्।
लोकदोहोरी मैले आफै लेखेको गीत भनिसकेपछि त्यहाँनिर एउटा अहिले त नवचेतना भयो भनेर अघि भनिसकेँ, त्यहाँनिर एउटा ह्याप्पी भन्ने स्कुल थियो। अनि त्यतिखेर मैले के लेखेको थिएँ भने त्यतिखेर एकदमै चलेको लोकप्रिय गीत भनेको हातमा रातो झोला, हातमा रातो झोला भन्ने गीत चलेको थियो। अनि त्यसको मैले चाहिँ त्यसमा एउटा के गीत लेखेको थिएँ भनेपछि चाहिँ, हे हाम्रो स्कुल सुर्केडाइको माझमा छुट्टी हुन्छ 4 बजे साँझमा, हातमा रातो झोला, हातमा रातो झोला, यति राम्रो स्कुलको शिक्षा कस्तो होला भनेर लेखेको थिएँ। धन्यवाद।
जाँदै गर्दा हजुरको अहिले एकदमै चर्चामा आएको गीत दाङको गाडी, दाङको गाडी बाउै पारी चाहिँ 4 लाइन हानिदिनुहोस्।
हजुर यसमा चाहिँ ठ्याक्क अब अगाडि चाहिँ अब हाम्रो पुरानो हाम्रो उता सल्यानको गायक हुनुहुन्छ, यो चाहिँ उहाँको गीत हो होइन। उहाँको गीतमा चाहिँ अनि मैले चाहिँ एउटा मिठास थप्दै पहिला सानोदेखि नै उहाँको गीत पनि म सुनिरहेको थिएँ, खड्कबहादुर बुढा, उहाँलाई पनि एकदमै यहीँदेखि नै धेरै धेरै धन्यवाद, यस्तो मिठो गीत निकाल्नुभयो, तपाईँहरूदेखि नै हामी इन्सपायर भएको हो। त्यति भन्दै ठ्याक्क त्यहाँनिर मैले अब गाउन चाहेँ। त्यसमा के कस्तो हुन्छ भने दाङको गाडी बबै पारी धान फुली झुलेको बाला शैलैदेखि गन स स स मन यसै भुलेको बाला शैलैदेखि गन। म त परे कान्छी दाङ घोराइको, बाउको नामले जोडी भन्छ मलाई गुम्चाल्या छोरो, यति हुर्के गाउँमा गर्दै म त कुटो कोदालो, तिमीले के मन पर्थ्यो होला र म गाउँले गोठालो, त्यही पनि मनको धोको तिमीले पाउनेछ, पँधेरोमा जाँदा तिम्रो बाटो कुरी बस्छु म, तिम्रो सुन्दरताको अघि त्यो जुन त के हो र, तिमीले देखेपछि भमरानी फुललाई बिर्सिन्छ। Thank you so much.
ल धन्यवाद सर।